पछिल्लो समय कञ्चनपुरको बेदकोट नगरपालिकाका चौधरी समुदाय बगर खेतीतर्फ आकर्षित हुँदै गएका छन्। बेदकोट नगरपालिकामा स्थानीयले नदी किनारामा बगर खेती सुरु गरेका हुन्। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने पश्चिम नेपालका राणा थारू समुदायले बगर खेतीबाट मनग्गे आम्दानी समेत गर्दै आएका छन्। शुक्लाभाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको एक समूहले भने नदी किनारमा बगर खेती गर्दै आएका राणा थारू समुदायलाई जमिन संरक्षण गरिदिएको भन्दै वार्षिक रुपैयाँ पैसा असुल्दै आएको भेटिएको छ। नदी किनारको क्षेत्रमा स्थानीय तहले कर उठाउनु पर्ने भए पनि बाध्य भएर वार्षिक 25,000 उक्त समूहले असुल्दै आएको छ।
कञ्चनपुरको बेदकोट नगरपालिका 10 स्थित नयाँ गाउँको किनारको नदीमा राणा थारू समुदायले बगर खेती सुरु गरेका छन्। कुनै बेला ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने पश्चिम नेपालको राणा थारू समुदाय कृषि पेसासँगै बगर खेतीमा पनि आकर्षित हुँदै गएका छन्। विगतमा आर्थिक अवस्था निकै कमजोर भएका चौधरी समुदायले सुरु गरेको बगर खेतीबाट मनग्गे आम्दानी हुँदा अहिले चौधरी समुदायको आर्थिक स्थिति बलियो बन्दै गएको छ। विगत 6 वर्षदेखि नदी किनारमा चौधरी समुदायका 5 परिवारले बगर खेतीको आम्दानीबाट परिवार पाल्ने लगायत घरको खर्च जुटाउने गरेका छन्। सामान्य घर मात्रै भएका परिवारले नदी किनारमा वार्षिक 9-10 लाखसम्म लगानी लगाउने गर्दछन्। प्राकृतिक प्रकोप नआएपछि आम्दानी भने निकै राम्रो हुने स्थानीय किसानको भनाइ छ।
बगर खेती काँक्रा, खिरा, करेला, लौकी, टमाटर, तरबुज। अब कर हाम्रो कहाँ कहाँ टिरी, अब यहाँ टिरी कि वहाँ टिरी।
राणा थारू समुदायले बगर क्षेत्रमा काँक्रा, लौका, तरबुज, करेला लगायतका तरकारी लगाएका छन्। यता शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको एक समूहले भने नदीको किनारमा बगर खेती लगाउँदै आएका राणा थारू समुदायलाई जमिन संरक्षण गरिदिएको भन्दै वार्षिक रूपमा पैसा असुल्दै आएको स्थानीय किसान बताउँछन्। नदी किनारको क्षेत्रमा स्थानीय तहले कर उठाउनु पर्ने भए पनि बाध्य भएर वार्षिक रूपमा 25,000 उक्त समूहलाई दिने गरेको किसानको भनाइ छ। यस्तै विगत केही वर्षदेखि आफूहरूले अनुदानका लागि पहल गरेको भए पनि आफूहरूले कुनै किसिमको अनुदान नपाएको किसानहरूको गुनासो छ।
अनुदान केही दिएको छैन होइन, यति वर्ष भइहाल्यो। अब लगाउन लगाउन हाम्रो पोहोर साल पनि नदी आएर यति नदी आएको थियो। पोहोर साल हाम्रो कति घाटा भयो, तरबुज पनि जम्मा बगिहाल्यो, काँक्रा एक घर भरि थियो, त्यो पनि जम्मै बगाएर लग्यो नदी। अनुदान दिन्छु भनेर नगरपालिका त्यो सर पनि आउनुभयो, त्यो सर पनि भन्नुभयो कि अब हामी के गरिदिउँ, ठिकै छ, त्यही पनि अब सोचौँला भने होइन, त्यो पनि केही गर्न सकेनन्। अनुदान दिन्छु भनेर केही दिएनन्।
विगतका दिनमा भारतीयले गर्दै आएको बगर खेती राणा थारू समुदायले सिकेपछि राणा थारू समुदाय पनि सके जति लगानी गरेर बगर खेतीमा लागिरहेका छन्।
हामीले साना किसानको बैठकमा हामी गएको थियौँ, त्यहाँ भने कि नदीमा बगर लाउनेको चाहिँ नि त्यो मान्यता छैन रे। जस्तै अब खेतमा लगाउँछन् तिनीहरूको अब पूर्जाला जमिनमा लगाउँछन्, कसै भाडामा लिन्छन् 30-35 हजार रुपियाँ भाडामा लिन्छन्, तिनीहरू भाडामा लिएको जमिन पूर्जा तिनीहरू देखाउँछन्, तिनीहरूलाई चाहिँ अनुदान पाउँछन्। हामी त्यो बगरको लागि खासै छैन रे, यो त तिमीहरूको रिस्क हो रे, त्यो भयो त भइहाल्यो, बग्यो त बग्यो भनेर यस्तो कुरा आयो। त्यसपछि मैले नि कसैसँग केही पनि गर्नेवाला छैन, न अनुदानको फर्म भर्ने न केही गर्ने, केही पनि नगर्ने।
यता बेदकोट नगरपालिकाले भने बगर खेती गर्दै आएका किसानलाई प्रोत्साहन गर्दै आएको जनाएको छ। नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले निकुञ्ज क्षेत्र किनारमा जग्गा उपयोग गरे बापत पैसा लिन नमिल्ने भन्दै कार्य अधिकार क्षेत्र स्थानीय तहको भएको बताउनुभयो।
बेदकोट नगरपालिकाले आवश्यकता अनुसार हाम्रो पुँजी र स्रोत अनुसार उहाँलाई बिउ बिजन भनेर हामीले अनुदान दिने गरेका छौँ। आवश्यकता अनुसार उहाँहरूको निवेदन अनुसार हामीले दिने पनि गरेका छौँ र खास गरी कोभिड-19 को कोरोनाको बाट प्रभावित भएका परिवारहरूका निमित्त हामीले कृषि र पशुपालनमा त्यो किसिमका अनुदान दिएका छौँ र त्यही किसिमले हामीले मागमा आधारित भनेर हामीले एउटा शीर्षक राखेका छौँ।
त्यो शीर्षक अन्तर्गत उहाँहरूलाई हामीले बिउ बिजन लगायतका आवश्यक पर्ने।
नगरपालिकाले चौधरा नदी किनारमा खेती गर्दै आएका राणा थारूहरूबाट मध्यवर्ती क्षेत्रको समूहले लिँदै आएको पैसा रोक्नका लागि पत्रचार गरेको छ। तसर्थ स्थानीय तहको क्षेत्राधिकारसम्म स्थानीय तहले कर उठाउन पनि सम्भव हुन्छ र बगर खेती गर्ने किसानलाई पनि राहत पुग्ने देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी चन्द्रकान्त जोशीको रिपोर्ट।